अनि हाम्रो पुर्खाहरू चाहिँ पहिला हाम्रो बाजेहरू चाहिँ जङ्गलमा बस्दै गर्नुहुन्थ्यो।
नेपालभरि जम्मा २७३ सङ्ख्यामा रहेको जाति हो कुसुन्डा। जङ्गलको बसोबासले चर्चामा रहेको राउटे जाति जस्तै कुसुन्डा पनि केही वर्ष अघिसम्म जङ्गलमा बसोबास गर्थे।
कुसुन्डा जाति भनेको चाहिँ एउटा लोपोन्मुख जाति हो।
प्राय कुसुन्डा जातिले हिन्दू धर्ममा आस्था राख्ने भए तापनि आफ्नै खालको वेशभूषा, परम्परा र संस्कृति छ। जम्मा २७३ सङ्ख्यामा रहेको कुसुन्डा जातिहरूमध्ये पहिलो प्रतिभा बनेर उदाएकी छिन् उर्मिला कुसुन्डा।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर।
उनले गीत गाउन थालेको जम्मा 3 वर्ष भएको छ। सुरुमा त उनले गीत गाउँछिन् भन्ने आफ्नै घरमा विश्वास थिएन।
अनि कसरी सेलेक्ट भयो तैँले गाउँछ र भनेर भन्नुहुन्थ्यो कि मेरो मम्मी बाबालाई थाहा नै थिएन मैले गाउँछु भनेर।
उनको स्वरलाई सम्मान गर्दै एक लाइक एक सेयर गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
खानी हो यामु ए कान्छा, खानी हो यामु ए, खानी हो यामु ए कान्छा, खानी हो यामु ए। कम्मरमा पोको, निधारमा टोको, ओठैमा हाँसोले, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ। स्वागत छ तपाईँलाई एवान टेलिभिजनमा।
धन्यवाद।
परिचित हुनुहुन्छ, धेरै दर्शकले तपाईँलाई चिन्नुहुन्छ, त्यही पनि नयाँ दर्शकका लागि आफ्नो परिचय गराइदिनुहोस्।
हुन्छ, A1 television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। मेरो नाम उर्मिला कुसुन्डा।
कुसुन्डा भनेपछि अब कुसुन्डा जातिको बारेमा पनि थोरै भन्नु पर्ला।
कुसुन्डा जाति भनेको चाहिँ एउटा लोपोन्मुख जाति हो। अनि हाम्रो पुर्खाहरू चाहिँ पहिला हाम्रो बाजेहरू चाहिँ जङ्गलमा बस्ने गर्नुहुन्थ्यो। हामीहरू चाहिँ बस्दैनौँ। लोपोन्मुख जाति हो कुसुन्डा भनेको।
निकै मिठो गीत गाउनुहुन्छ, मैले पनि सुनिसकेको छु तपाईँको गीत। कसरी सम्भव हुन्छ यति मिठो गाउन?
एउटा गड गिफ्टेड नै हो होइन। अनि सम्भव अब अलिअलि प्र्याक्टिस गरेर पनि अब जस्तो गीतहरू हेर्ने अनि त्यस्तै त्यस्तै गर्न सिक्ने, अनि त्यही भएर।
सङ्गीत क्लास जानुहुन्छ कि जानुहुन्न?
नै गएको छैन।
अहिलेसम्म जानुभएको छैन।
छैन।
हाम्रो दर्शकलाई एउटा मिठो गीत सुनाइदिनुहोस् सुरुमा।
हुन्छ, मुगलाना हेर जाँदैछु भन्ने गीत गाउन चाहन्छु। मुगलाना हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
कति मिठो गाउनु हुँदो रहेछ, म त सुनेको सुनै भएँ। धेरै चलेका कलाकार पनि हुनुहुन्छ, धेरैका गीत सुन्नुहुन्छ होला। तपाईँलाई मनपर्ने विशेष कलाकार को हो?
गायकमा भन्नुपर्दाखेरि शुभम पोखरेल, टङ्क बुढाथोकी राम्रो लाग्छ। गायिकामा चाहिँ अन्जु पन्त र मेलिना राई।
अन्जु पन्थ र मेलिना राई किन मनपर्छ?
उहाँहरूको स्वर एकदम युनिक अनि एकदम राम्रो पनि लाग्छ, अनि एकदम चलेको पनि हुनुहुन्छ। अनि उहाँहरूको स्वर एकदम राम्रो लाग्छ। अनि सब धेरैजनाले चाहिँ मलाई अन्जु पन्त र मेलिना राईको गीतहरूमा मेरो स्वरलाई सुट गर्छ भन्नुहुन्छ, त्यही भएर पनि राम्रो लाग्छ।
कुनै गायिकासँग आफ्नो स्वर मिलेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो चाहिँ लाग्दैन, तर धेरैजनाले चाहिँ के भन्नुहुन्छ, धेरैजनाले के भन्नुहुन्छ भने त्यो इन्डियाको लता मङ्गेशकर हुनुहुन्छ नि, उहाँको जस्तो हल्का हल्का मिल्छ भन्नुहुन्छ।
मलाई पनि त्यस्तो लाग्यो। कतिमा पढ्दै हुनुहुन्छ अहिले?
11को इक्जाम दिएर बसेको।
यति मिठो गाउनुहुन्छ, गीत रेकर्ड गर्ने समय पनि भयो, गर्नुहुन्न अब?
भन्नुभएको छ गीत रेकर्ड गराइदिन्छु भनेर भन्नुभएको छ। अब छिट्टै काठमाडौँ जाने भन्नुभएको छ, अब चाहिँ हुन्छ होला सायद।
भर्खर भर्खर मात्र मिडियामा आउनुभयो, योभन्दा पहिले चाहिँ कहाँ हराउनु भएको थियो तपाईँ?
योभन्दा पहिला चाहिँ पढाइमै बिजी थिएँ।
कहिले कसो मिडियामा आउनुपर्छ, मेरो स्वर दर्शकलाई सुनाउनुपर्छ भन्ने लागेन?
लाग्थ्यो, पहिल्यैदेखि लाग्थ्यो, मिडियामा आउनु पाए हुन्थ्यो, मेरो स्वरहरू सबैजनाले सुन्नु भएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि साँच्चै नै आज पुरा पनि भएको छ।
दाङबाट नयाँ प्रतिभाहरू धेरै हुनुहुन्छ अहिले, जस्तै विशाखा साई, सन्नी विश्वकर्मा, होइन, कोमल सरी धेरै हुनुहुन्छ।
हजुर।
तपाईँलाई यी मध्येमा अलिक धेरै मनपर्ने को हुनुहुन्छ?
सबैजना राम्रै हुनुहुन्छ, धेरै चाहिँ सनी मनपर्छ।
भेट्न मन छ तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्छ उहाँको स्वर, अनि भेट्न पनि मन छ।
ठिक छ, भेट गराएर सँगै अन्तर्वार्ता लिने कोसिस गरौँला, सम्भव भएछ भने। फेरि हाम्रा दर्शकलाई एउटा मिठो गीत सुनाइदिनुहोस्।
चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुके बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कति मिठो गाउनुहुन्छ, अझै धेरै सुन्न मन लाग्ने, सुनिरहँ जस्तो लाग्ने। धेरै विधाका गीतहरू छन्, तपाईँलाई चाहिँ बढी कुन विधाको गीत मनपर्छ?
मलाई आधुनिक। हजुर
लोक प्याटर्नको कुनै गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, गाउँछु लोक पनि।
गाउनुहुन्छ? म जातिको कुरालाई जोड्न चाहेँ। यो त निश्चित सङ्ख्या मात्रै छ होइन कुसुन्डा त नेपालमा?
हजुर, 273।
नेपालको कुन कुन जिल्लामा अवस्थित छ?
दाङ, सुर्खेत, प्युठान, लमही।
त्यति मात्रै हो? भनेपछि त कुसुन्डा भेटेपछि त घर परिवार जस्तै लाग्छ होला होइन?
हजुर, धेरै सबैजना त हाम्रो सन्तानै पर्नुहुन्छ।
ए, सबै ठाउँ जानुहुन्छ त्यसो भए।
नै गएको छैन, बाबा चाहिँ अब अध्यक्ष हुनुहुन्छ कुसुन्डा सङ्घको, अनि उहाँ चाहिँ जानुहुन्छ।
कुसुन्डा सङ्घको तपाईँको बाबा अध्यक्ष हुनुहुन्छ।
हजुर,
सङ्गीत क्षेत्रमा आउँदै हुनुहुन्छ तपाईँ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अरू कुसुन्डा जातिमा यस्ता प्रतिभाहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म त हुनुहुन्न, सायद उहाँहरूलाई पनि अब ल्याएपछि खै, तर अहिलेसम्म चाहिँ हुनुहुन्न।
तपाईँ पहिलो हुनुहुन्छ, 273 जना मध्येमा तपाईँ पहिलो।
हजुर,
ठिक छ, ल एउटा लोकगीत सुनौ न, सक्नुहुन्छ भने, आउँछ भने।
हुन्छ, एउटा लोकगीत विष्णु माझीको। हे मलाई सधैँ मुख देख्न पर्ने, माया कहिले सम्झेर नझर्ने, मायालुको बोली सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि, सुनिरहन मन लाउँछ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। यति।
जाति हिसाबमा कुरा गर्दा पनि धेरै थोरै हुनुहुन्छ, 273 जना मात्रै। तपाईँ त मिडियामा छाइसक्नुभयो, धेरै दर्शकले पनि मन पराउनु भएको छ। तपाईँका आफन्तले हेर्नुभयो कि हेर्नु भएन अन्तर्वार्ता?
हेर्नु भएको छ, कुसुन्डा जातिबाट पनि धेरैजनाले हेर्नु भएको छ, आफन्ती सबैजनाले हेर्नु भएको छ।
के भन्नुहुन्छ तपाईँलाई?
एकदम कलहरू आइरहेको हुन्छ, उहाँहरूले एकदमै राम्रो, हामीले त सोचेको पनि थिएन यस्तो राम्रो गाउँछ भनेर, अनि एकदम भाइरल भइरहेको छौ भन्नुभएको छ, राम्रो भन्नुहुन्छ।
घर परिवारको कतिको साथ छ सङ्गीत क्षेत्रमा?
घर परिवारको त एकदमै बढी साथ छ, सायद घर परिवारको सपोर्ट नभएको भए यति धेरै अघि बढ्न होइन, अहिले अगाडि जुन बढ्दैछु घर परिवारको साथ अनि सपोर्टले नै हो।
अलिकति मिडिया क्षेत्रसम्म आइपुग्नलाई, मिडिया लाइनसम्म आइपुग्नलाई कसको साथ मिल्यो?
अहिले साथ त सबैले दिनुभएको थियो, तर म्याक्सिमम चाहिँ मेरो बाबाले।
बाबा मम्मीले के गर्नुहुन्छ?
बाबाको एउटा इलेक्ट्रोनिक्सको पसल छ, मम्मी चाहिँ हाउसवाइफ नै हो।
साथ सपोर्ट राम्रो छ।
हजुर एकदम।
ठिक छ, हाम्रा दर्शकलाई फेरि तपाईँको स्वरबाट एउटा मिठो गीत।
हुन्छ, यो समय चाहिँ उकाली चढौला ओह्राली झरौला भन्ने गाउन चाहन्छु। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
कति मिठो गाउनुहुन्छ। कहिलेदेखि सुरु गर्नुभएको थियो गाउन? सुरुमा थाहा याद छ हजुरलाई?
गाउन सुरु गरेको त्यही 9 क्लासबाट नै हो। चर्चमा चाहिँ सानैदेखि गाउने गर्थेँ, तर यसरी अब गाउँछ भनेर सबैले थाहा पाउनु भएको चाहिँ त्यही हिरो अफ भोइसमा जाँदाखेरिदेखि नै हो।
9 क्लासमा पढ्दाखेरि गीत गाएँ भन्नुभयो, सुरुमा कहाँ सुनाउनु भएको थियो गीत?
सुरुमा त्यही अडिसनमै हो सुनाएको। हजुर।
अचम्म पर्नु भएन बाबा मम्मी त्यति बेलासम्म यस्तो गाउँदो रहेछ भनेर?
मेरो मम्मी बाबाले त अब सेकेन्ड थर्ड राउन्ड हुँदासम्म पनि थाहा पाउनु भएको थिएन म त्यहाँ कम्पिटिसनमा गएको छु भनेर। अनि एकैचोटि पछि पो मैले मम्मी म धेरै सुरु सुरुमा चाहिँ भनेको पनि थिएन, पछि 2-3 राउन्ड भइसकेपछि म सेलेक्ट भइरहेको छु है, म कम्पिटिसनमा गइरहेको छु भनेर भने। त्यसपछि पो अनि कसरी सेलेक्ट भयो, तैँले गाउँछ र भनेर भन्नुहुन्थ्यो कि। मेरो मम्मी बाबालाई थाहा नै थिएन मैले गाउँछु भनेर, अनि अचम्मै पर्नु भएको थियो।
भनेपछि त्यही प्रोग्रामबाट मम्मी बाबाले पनि थाहा पाउनुभयो।
हजुर।
अडिसनमा पहिलोचोटि कुन गीत गाउनुभएको थियो याद छ हजुरलाई?
मैले बाटो मुनिको फुलको गीत गाएको थिएँ। हजुर।
थोरै सुनाइदिनु न।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ, कुनै बाधा अड्चन नहोस् म तिम्रो साथ नहुँदा, कुनै हुरी आधी नहोस् म तिम्रो साथ नहुँदा। ला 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 ला।
विशाखा साई सनी विश्वकर्मालाई पनि एवान टेलिभिजनबाट प्रस्तुत गर्दाखेरि एकदमै खुसी भएको थिएँ म, दाङमा पनि यस्ता प्रतिभा छन् भनेर तपाईँलाई भेट्न पाइयो, झन् खुसी लाग्यो। पहिले गाउँदैन थिएँ भन्नुभयो, 9 क्लासबाट थाहा भयो, अडिसनमा जानुभयो, कतै पनि नगएको मान्छेले पहिलोचोटि अडिसन दिँदाखेरि अलिकति डर लागेन?
डर खै लागेन मलाई त। म चर्चको दाइले चाहिँ के भन्नुभएको थियो, उहाँको बहिनीलाई लगेर जानुभएको थियो अडिसनमा, अनि मलाई त थाहा पनि थिएन अडिसन खुलेको छ भनेर। ठ्याक्कै अब 12 बजीदेखि चाहिँ अडिसन थियो, अनि बिहान चाहिँ उहाँले तिम्रो पनि स्वर राम्रो छ ट्राई गर न भनेर भन्नुभएको थियो। अनि हुन्छ भनेर यत्तिकै अब त्यहीँनिर अरूले अडिसन दिँदै थिएँ, मैले चाहिँ के गीत गाउने के गीत गाउने भनेको थियो। अनि त्यो सोच्दा सोच्दै गाइदिएको, पछि अब हुँदा हुँदा पछि चाहिँ फर्स्ट रनर अप पनि भएँ।
भनेपछि ख्याल ख्यालै गर्नुभएको थियो, राम्रै भयो।
हजुर।
त्यति बेलाको फर्स्ट रनर अप हुँदाखेरिको खुसी कस्तो थियो?
एकदम खुसी थिएँ। अब यस्तो सिङ्गिङ भनेपछि अब थाहा नभएको सिङ्गिङ गर्छु भनेर अब एकैचोटि फर्स्ट रनर अप भइसकेपछि त अब एकदमै खुसी भएको थियो।
ठिक छ, कुराकानी गरिदिनु भयो, धेरै गीत पनि सुनाइदिनु भयो हाम्रा दर्शकलाई। कुराकानीको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले के भन्न चाहन्छु भने अब अहिलेसम्म मेरो लगभग 22-23वटा इन्टरभ्यूहरू भइसक्यो। सबै इन्टरभ्यूहरूमा चाहिँ कति राम्रो राम्रो कमेन्टहरू लेख्नु भएको छ, कसैले पनि अब नराम्रो सिक्नुपर्छ है पनि भन्नुभएको छैन होइन, धेरै राम्रो राम्रो भन्नुभएको छ। सबैजनालाई thank you भन्न चाहन्छु होइन। अब एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। अनि त्यसपछि मेरो यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु होला होइन, साथ दिनुहोला अनि सेयर गर्नुहोला, लाइक कमेन्ट, अनि हाम्रो A1 टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला।
हुन्छ, छुट्यौँ है।
हस्।